ब्लडै ब्लड एकदमै अगाडि नै काटिसकेको थियो रहेछ।
ए घाँटीमा चाहिँ पुरै ब्लडै ब्लड आएको थियो।
ब्लडै एकदमै ब्लिडिङ
भनेपछि आमाले चाहिँ अगाडि नै चाहिँ ब्लेडले घाँटी काटिसकेको अवस्था।
काटिसक्नु भएको थियो।
कति जति घाउ थियो यसो हेर्दाखेरि यहाँनिर लगभग?
लगभग हेर्दाखेरि यो श्वास प्रश्वास हुन्छ नि नली, हो त्यो नलीमा चाहिँ पुगिसकेको थियो।
नली, सास नली। ए ब्लिडिङै ब्लिडिङ भइरहेको अवस्था।
हजुर,
लगभग खुन चाहिँ कति जति बगेको अवस्था थियो?
निकै गइसकेको थियो, धेरै धेरै सकिएन।
खुन ब्लिडिङ धेरै भएको थियो है, बचाउन सकिएन। बोल्नु भयो त्यति बेला आमा? के भन्नुभयो आमाले?
मलाई के भन्नु भने म मरेँ भन्नु।
दर्शकबिन, इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टीको डाँडा गाउँमा गोमा योङयाङ लिम्बूले आफैले आफ्नो बिराम सहन नसकेर घाँटी ब्लेडले चिरेर काटेर आत्महत्या गरेका छन्। दर्शकबिन, गोमा लिम्बूले आफ्नै घाँटी आफैले काटेर आत्महत्या गरेकी छिन्। दर्शकबिन, आफ्नै आमालाई बचाउनका लागि हर प्रयास गर्ने छोरी हामीसँग मिडियामा आउनुभएको छ र गाउँलेहरू हामीसँग मिडियामा आउनुभएको छ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। सेवाहरू, तपाईँको शुभ नाम?
निमा डोल्मा तामाङ।
ठ्याक्कै नानी, आमा हिजो यहाँनिर घटनास्थलमा देख्नुभयो?
मैले त देखिनँ, म यता सुँगुरलाई चारोतिर धन्दा गर्दै थिएँ अनि मम्मीलाई ओछ्यान लगाइदिनु पर्यो भनेर गएको मात्रै थिएँ। अनि यसरी हेर्दाखेरि अब आँखा देखेँ नि त मैले, आँखा देखेँ अनि अलिक घटेछ भने मैले, अनि अलिक घटेछ भने नि यता ओछ्यान मिलाइदिएँ।
ए अँ अँ
अनि उता गएको त ब्लडै ब्लड एकदमै अगाडि नै काटिसकेको थियो रहेछ।
ए घाँटीमा चाहिँ पुरै ब्लडै ब्लड आएको थियो।
ब्लडै एकदमै ब्लिडिङ
भनेपछि आमाले चाहिँ अगाडि नै चाहिँ ब्लेडले घाँटी काटिसकेको अवस्था।
काटिसक्नु भएको थियो।
कति जति घाउ थियो यसो हेर्दाखेरि यहाँनिर लगभग?
लगभग हेर्दाखेरि यो श्वास प्रश्वास हुन्छ नि नली, हो त्यो नलीमा चाहिँ पुगिसकेको थियो ब्लड।
नली, सास नली। ए श्वास नली चाहिँ त्यो काटिएको अवस्था नै,
काटिएको भन्दा पनि हल्का यस्तरी
हल्का घाउ लागेको थियो। ए भनेपछि ब्लड चाहिँ धेरै नै गयो।
एकदमै।
तपाईँहरूले प्राथमिक उपचार पनि गर्नुभयो होला आमालाई बचाउनको लागि। आमालाई बचाउने प्रयास गर्दाखेरि आमालाई बचाउन सक्नु भएन, डक्टरहरू लान पनि पाइएन होला हिजो।
भएन, पाइएन।
ठ्याक्कै कति बेला घट्यो घटना चाहिँ?
घटना 11-12 बजीतिर होला हौ।
11-12 बजी दिउँसोको घटेको थियो।
दिउँसो
आमाको प्राण चाहिँ गोमा योङयाङ लिम्बू, तपाईँको आमाको प्राण चाहिँ कति बेला गयो अन्तिममा?
2:45मा होला।
2:45मा है।
हजुर,
तपाईँले नै स्याहार्नु भयो, सुसार्नु भयो।
मैले नै हो।
कति महिनासम्म स्याहार्नु भएको थियो आमालाई?
स्याहार्नु भन्दा नि मम्मी चाहिँ अगाडि नै जन्डिस थियो, अनि जन्डिस हुँदा चाहिँ म यहाँ थिइनँ नि त, म झापामा बस्थेँ।
ए अँ अँ अँ
अनि यहाँ चाहिँ बिरामी हुनुहुन्छ भनेर तँ आएको, ताप्लेजुङमा थिएँ म।
अँ ए ताप्लेजुङमा हुनुहुन्थ्यो।
हजुर,
अनि आमा बिरामी भएको तपाईँले थाहा पाउनुभयो, आउनुभयो।
थाहा पाएँ।
ए त्यस पश्चात ज्यान्डिस चाहिँ आमाको अगाडिदेखि नै थियो? कति महिना अगाडिदेखि थियो?
अगाडि भन्दा पनि 5 चोटि झाडिसक्नु भएको थियो रहेछ।
आमा यहाँ।
अनि मम्मीले रक्सी खानु नछोड्ने अनि अगाडि नै खानु थाल्नु भएको रहेछ।
अँ अँ अँ
अनि
ए भनेपछि रक्सीले नै आमाको ज्यान लग्यो।
रक्सीले नै। हजुर।
दुःखद घटना घट्यो है। दर्शक पनि हामी सँगै रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टीको डाँडा गाउँमा चाहिँ गोमा योङयाङ लिम्बूले आफ्नो चाहिँ बिरामी सहन नसकेपछि आफैले चाहिँ घाँटीमा ब्लेडले काटेर आत्महत्या गर्छिन्। दर्शकबिन, घाँटी काटेर आत्महत्या गरेकी गोमाले चाहिँ घाँटी काटिसकेपछि घाँटीमा रगतै रगत बगेको देख्ने उहाँको छोरी। तपाईँ के पर्नुहुन्छ, बुहारी?
छोरी।
छोरी। कुन छोरी हुनुहुन्छ?
म एक्लै हो।
एक्लै छोरी है। कतिजना छोरी हुनुहुन्छ, कतिजना छोरा हुनुहुन्छ तपाईँहरू परिवारमा?
हामी त जेठापट्टि हो, म अनि यो भाइ उयो अनि दादा हुनुहुन्छ।
ए अँ ए ए दादा पनि हुनुहुन्छ? दादा चाहिँ कहाँ हुनुहुन्छ?
दुईवटा दादा हुनुहुन्छ।
दादाहरू चाहिँ विदेश हुनुहुन्छ होला,
यहाँ आउनु भएको थियो, मम्मीलाई लिएर पोस्टमर्टममा जानुभएको छ।
तल जानुभयो।
हजुर,
दुःखद घटना घट्यो, आमालाई बचाउन सक्नु भएन, डक्टरहरू पनि लान सकिएन।
सकेन।
नजिकै यहाँ स्वास्थ्य चौकीहरू त छैन।
स्वास्थ्य चौकीमा आउँदैन अरे।
ए हिजो कुरा गर्नुभयो, बोलाउन जानु भएन हतार हतार तपाईँहरू?
गर्नु चाहिँ गऱ्यो, बोलाउनु जानुभएको थियो,
बोलाउन जाँदाखेरि कोही थिएन?
खोइ भन्नु भएन,
ए भनेपछि डक्टर पाउनु भएन स्वास्थ्य चौकीमा, डक्टरको व्यवस्था रहेनछ होइन यहाँनिर?
पाउनु भएन। हजुर, रहेन।
ए, अनि नजिकैको प्रहरी पनि छ, लोधिया प्रहरी चौकीमा चाहिँ कति बेला खबर गर्नुभयो नानी तपाईँहरूले?
खबर भन्दा पनि घरमा म र मम्मी मात्रै थियौँ। अनि उयो सानो भाइ खेल्दै थियो, ऊ चाहिँ गएछ खेल्नु। अनि म र मम्मी मात्रै थियौँ। म त देखेपछि मात्रै रुनु थालेर मात्रै मान्छे आउनुभएको भरे भरे।
ए तपाईँले आमा देख्दा चाहिँ ठ्याक्कै गोमा चाहिँ लिम्बूलाई देख्दा, तपाईँको आमालाई देख्दा चाहिँ ब्लिडिङै ब्लिडिङ भइरहेको अवस्था।
हजुर,
लगभग खुन चाहिँ कति जति बगेको अवस्था थियो?
निकै गइसकेको थियो, धेरै धेरै सकिएन।
खुन ब्लिडिङ धेरै भएको थियो है, बचाउन सकिएन। बोल्नु भयो त्यति बेला आमा? के भन्नुभयो आमाले?
मलाई के भन्नु भने म मरेँ भन्नु डाइरेक्ट।
डाइरेक्ट भन्नुभयो?
त्यसो भनेको कति समय पछाडि उहाँको प्राण उड्यो?
प्राण उड्यो भन्दा पनि त्यो सास चाहिँ अड्किरहेको थियो, सास त फेरिराख्नु भएको थियो, बोल्दै पनि हुनुहुन्थ्यो।
ए
त्यो काटेर पनि मुखैबाट हो।
यता घाँटीबाट सास जान्थ्यो कि मुखैबाट जान्थ्यो? मुखैबाट जान्थ्यो। भनेपछि अत्यधिक ब्लिडिङ भएपछि, रगत बगेपछि आमाको चाहिँ प्राण गयो।
गयो, दुःखद घटना।
दुःखद घटना घट्यो है। दर्शक पनि हामी सँगै रहनुहोला। गोमा योङयाङ लिम्बूले आफ्नो बिराम सहन नसकेर उनले आत्महत्या गरेकी छिन्। यो दुःखद घटना इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीको डाँडा गाउँबाट उठाइरहेका छौँ। हामी सँगै रहनुहोला। स्थानीयहरू पनि आउनुभएको छ। म नजिकै दिदीलाई अगाडि ल्याएँ, नानीलाई अलिकति पछाडि लगेँ। दिदी सेवारो, शुभ नाम तपाईँको?
नमस्ते, मेरो गीता योङयाङ
ठ्याक्कै गोमा योङयाङ लिम्बू को को पर्नुहुन्छ?
कान्छी नन्द।
अनि गोमा भाउजू जो तपाईँको चाहिँ बित्नुभयो होइन, उहाँको चाहिँ बिराम के के थियो?
हजुर। खै अब सुरुमा त जेन्डिस थियो, धेरैचोटि उहाँलाई सम्झाइयो भाउजू यसरी नखानु, यसरी अब आमा अपाङ्ग हुनुहुन्छ 5 वर्षदेखि यता है, अनि अब आमा स्याहार्नुपर्छ, हामी त अब तल झापातिर बस्छौँ, अनि आमा बिचेको हुन्छ यसरी नखानु भन्दाखेरि तिमीहरू किनिदिनु परेछ र यसरी रिसाउनु हुन्थ्यो कि भाउजू चाहिँ।
ए ए ए ए
अनि भाउजू आमाको लागि म यसरी नखाइदिनु, जेन्डिस धेरैचोटि भइसक्यो भनेर भन्यौँ। अनि दाइ पनि धेरै सम्झाउनुहुन्थ्यो, दाइले पनि, हामी दिदीहरू सबैले सम्झाउँथ्यौँ, नलाग्ने कि फेरि खाइहाल्नु हुने।
ए रक्सी खाइहाल्नुहुन्थ्यो। पछि त्यो जन्डिस चाहिँ तपाईँलाई स्थानीय धामीहरूकोमा लगेर चाहिँ झार्नु भयो कि डक्टर पनि लानुभयो?
धामीकोमा लान्थेँ,
डक्टरकोमा लाँदा चाहिँ के भन्नुहुन्थ्यो डक्टरहरूले?
त्यो चाहिँ मलाई अब थाहा भएन,
ए धामीले चाहिँ के भन्नुहुन्थ्यो जन्डिस झार्न लाँदा?
त्यो पनि थाहा भएन। म तल झापा बस्छु।
ए नानी जन्डिस झार्न चाहिँ नजिकै लानुभयो?
बुवालाई थाहा छ हौ।
ए
यो अन्तिममा चाहिँ यता माथि कता निर्फो कता लानुभएको थियो ल दाइले, यो
धामीकै लानुभयो।
हतार हतार
ए कस्तो कालो कालो जन्डिस कि पहेँलो
त्यही भएर
पहेँलो।
जन्डिस हुन्छ नि? पहेँलो हो?
दबाई पनि दिँदै थियौँ, अलिक निको यता देब्रेपट्टिको त घट्दै पनि थियो।
ए ए ए अँ अँ अँ
पेट सुनिसकेको थियो अस्ति नै हामी आउँदा। अनि म 4 दिन बसेर गएँ झापा। अनि आयुर्वेदिक दबाई त सासूले लिएर आउनुभयो बुवाजूले।
मगाउनु
अनि अलिक खाना पनि खान थाल्नु भएको थियो माडाहरू, अनि निको होला भनेर हामी चाहिँ फर्क्यौँ।
है म खुवाइदिन्छु।
अनि हिजो अब म चाहिँ अब आँखा चाहिँ गर्नु चार पानी गएको थिएँ, यहाँबाट तारको तार फोन आएर के भन्दा घाँटी टेटेर मऱ्यो भन्छ।
ए अँ अँ
म त सपना जस्तो कि। अनि अब कसले दियो त्यो बिलेट, कहाँ ल्यायो त त्यो अब सुतेको मान्छेले।
अँ
अनि अब यहाँ भदैनी छोरीलाई अब नङ काट्छु भनेर मागेछ।
ए
अनि अब ऊ काम गर्नु थाल्यो, उता सट्टै पाऱ्यो नि। अब भाउजूले घाँटी रेटिदिनु भयो।
आमाले घाँटी रेटिहाल्यो।
अब उहाँलाई अब किन त्यस्तो त्यति छिटो जानु मन लाग्यो, अब 1-2 दिन त बाँच्नुहुन्थ्यो होला, जेनिसले पेट सुनेको थियो।
ए अँ
अनि त्यस 2 दिन पर्खिनु भएको पनि पर्खिनु सक्नु भएन कि, अनि हानिहाल्नु भयो त्यो पनि बिलेटले।
ए अँ
अब फेरि बिलेट हानेर पनि बिलेट लुकाउनु भएछ फेरि मुनि होइन।
ए मुनि लुकाउनु भएछ? ए ए ए अँ
अनि मलाई केही पनि भएको छैन भन्छ नि अरूलाई सोद्धाखेरि।
छैन दुखेको हुने छैन, गएको गई गएको गई, यत्रो त चोक्टै थियो होला हौ।
ए घाँटी दुखेकै छैन भन्नुहुन्छ। ब्लड चाहिँ गएको गइ गरो नानी? ब्लेड चाहिँ थोत्रै ब्लड थियो ब्लेड?
न्यु
कसरी माग्नुभयो त्यो चाहिँ? नङ काट्छु भन्नुभयो कि?
मलाई त त्यो ब्लेड त अस्तिदेखि माग्नु भएको थियो नि, अनि म आफै काटिदिन्छु भने, अनि फेरि हिजो पनि माग्नु भएको थियो, अनि मैले बिहानै दिएको थिएँ, फेरि मैले यतापट्टिको खाटमा दिएको थिएँ, अनि फेरि उतापट्टिको खाटमा चाहिँ कसरी गयो त्यही मलाई होइन, मैले नै बोकेर लगेको, सक्नुहुन्न
ए अँ अँ ए अँ अँ ए सर्नु भएछ उहाँ सुतेको ठाउँबाट? ए हिँड्न सक्नुहुन्न थियो?
यता खाटमा सबैले देख्छ भनेर लुकेर चाहिँ गरे होला।
ए ए हे हे
होला। मलाई अग्लो सिरानीलाई चाहिँ म बस्छु कसले म भन्नु,
आइडिया चाहिँ अगाडिदेखि सोचेर रहेछ।
ए अँ भनेपछि उहाँले आइडिया निकै ठुलो आइडिया ल्याउनु भयो बिरामीले होइन, सहन नसकेर होला। यस्तो जिउहरू पनि पुरै दुख्छ भन्नुहुन्थ्यो।
पेट पोल्छ भन्नुहुन्थ्यो।
ए पेट चाहिँ अत्यधिक पोल्ने?
जस्तै अब हामीले दिसा पिसाब सोर्दा पनि
एकदमै पोल्ने होइन दुख्ने,
अँ ए दुख्ने दुख्ने।
सुरुमा चाहिँ अनि त्यो पेट हल्लिनु हुँदैन दुख्छ भन्नुहुन्थ्यो कि, त्यो दिसा पिसाब सोर्नु खोज्दाखेरि
अँ
केही खायो ओरो भने पनि
ए
ए कटकट कटकट खान्छ भन्नुहुन्थ्यो, पेट चाहिँ डल्लो थियो, पछि सुन्नेको थियो।
ए ए अँ अँ
यता दाहिनेको
अनि आयुर्वेदिक दबाई
आयुर्वेदिकले त यहाँको त ठिक पारेको नि, देब्रेपट्टिको त पुरै।
अँ ए भनेपछि पेट चाहिँ पुरै सुन्निएको फुल्लिएको अवस्था थियो। दर्शक हामी सँगै रहनु होला। आज हामीले चाहिँ
पेट पनि घट्दै थियो, घट्नु चाहिँ खै अब अलिअलि माड खाँदै हुनुहुन्थ्यो, अब त्यसो गर्नुभयो।
ए
अलिकति आश जागेको थियो माड खानु थालेपछि।
ए माड पनि खाँदै हुनुहुन्थ्यो।
अलिअलि
हिन्डुल गर्न चाहिँ सक्नु नै हुन्न थियो, खानुहुन्थ्यो?
खाना सब्जी मासु
भनेपछि हिन्डुल कतिको गर्नुहुन्थ्यो गोमा भाउजू?
सुतेको सुतेको
हिन्डुल मतलब सुत्नु त सुत्दैन, हिँड्नु खोज्थ्यो, अनि यहाँसम्म ल्याउँथ्यौँ हामी, लैजा भन्नुहुन्थ्यो नि, बोकेर यहाँसम्म चाहिँ ल्याउँथ्यौँ।
अँ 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 ए ए बोकेर चाहिँ।
बोकेरै
ए भनेपछि हिँड्नु चाहिँ सक्नुहुन्न थियो।
उभिनु सक्नुहुन्थ्यो त्यतिको।
ए रक्सी चाहिँ अनिवार्य चाहियो उहाँलाई,
तर बिरामी भएदेखि चाहिँ खानु भएको छैन।
खानु भएको थिएन।
त्यहाँबाट सकेपछि
ठ्याक्कै कति दिन उहाँको त्यो बिरामले च्याप्यो र त्यस पश्चात कति समय पश्चात उहाँले आत्महत्या गर्नुभयो घाँटी रेटेर?
लगभग 4 हप्ता हुन आँट्यो होला।
4 हप्ता।
हजुर।
4 हप्ता अगाडि चाहिँ उहाँलाई अत्यन्तै धेरै बिरामले च्याप्यो।
बिरामले, हजुर।
च्यापेपछि चाहिँ 4 हप्ता पछि चाहिँ आफैले घाँटी रेटेर आत्महत्या गर्नुभयो। दुःखद घटना घट्यो। ल अब ढुक्कसँगले बस्नु ल, टेन्सन नमान्नु होला है छोरी। ल अब आमाले ढिलो चाँडो भए पनि आमाको मृत्यु हुने थियो भन्ने आमाले सम्झिनु भयो होला। डाक्टरहरूले पनि के रिटर्न दिनुभएको थियो?
अँ, रिटर्न हो।
पछि कहीँ उपचार हुँदैन भन्नुभयो?
हुँदैन भन्नुभयो।
के के रोग लागेको छ भनेर भन्नुभयो, केही बुझ्नुभयो तपाईँले?
म त थिइनँ नि।
ए, दाजुले
दाजुलाई थाहा छ, दाजु आउनु नि।
घर ल्याएर।
भनिसक्नुभयो कि न?
अब केटीमा समस्या अनि के केमा समस्या दाजुले भन्दै हुन्थ्यो।
ए।
अब दाजु जानुभएको थियो, हामीलाई थाहा छैन।
सपना जस्तो घटना घट्यो होइन, अचानक बिरामीले यसरी आफै घाँटी रेटेर।
अब बिमारीले कस्तो जेस अब आइडिया चाहिँ लागेको हो कि अब यता सुतेको मान्छे उता सार्नु लाएर, सिरानी अब अर्को बनाउनु लाएर अनि
तर अल्गोमा चाहिँ सुत्नु भएको थिएन, ढल्किनु भएको थियो।
बिस्तारै यसरी ढल्केर।
अँ, सिधा यसरी।
दर्शक पनि हामीसँग रहनुहोला। आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चेप्टीको डाँडा गाउँबाट एउटा दुःखद समाचार तपाईँहरूमा आज हामीले उठाएका थियौँ। दर्शकबिन, गोमा योङयाङ लिम्बूले आफ्नो बिराम सहन नसकेपछि घाँटीमा ब्लेडले काटेर घाँटी रेटेर आफैले आफ्नो आत्महत्या गर्छिन्। दर्शकबिन, यो दुःखद खबर इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीको डाँडा गाउँबाट उठाएका थियौँ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई हामी हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिँदै, हाम्रो दर्शकहरूलाई धन्यवाद दिँदै, देश विदेशबाट कहाँ कहाँबाट हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै यो दुःखद समाचार उठाएका थियौँ। गोमा लिम्बूले आत्महत्या गरेको ब्लेडले घाँटी रेटेर। यो शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै, हार्दिक श्रद्धा सुमन भन्दै यो भिडियो सामग्री इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीको यो डाँडा गाउँबाट यति नै राख्न चाहन्छौँ। हस्त नमस्ते सेवारो ल है, टेन्सन नमानी बस्नु ल, हुन्छ ल।
हुन्छ।
आमा ढिलो चाँडो आमाको मृत्यु हुन्थ्यो र पनि आमाले छिट्टै निर्णय गर्नुभयो है, टेन्सन नमान्नु ल।
हुन्छ।
ल thank you है दिदी। ल।